आँखा आँखा जोख्दाखेरि लजाए झै गरी म हाँसेको, त्यसै हो र भन त्यसै हो र।
भाग्यमै थियो सायद यो नाता, हट्ने छैन अब मनबाट, चाहे जीवन जस्तो होला। जुन त्यो टाइमको राम्रै यो माया होइन र गीतको बेला पनि कुरा गर्थ्यौँ हामीले। भन्छु आजकै टाइमको त्यो हुन्छ नि त्यो मोमेन्टहरू सम्झिरहेको थियौँ हामीले।
गीत गाउँछु वान पछि सायद हामीले धेरै काम गर्न खोज्यो पलसँग, तर पल पनि बिजी भएर त्यो गर्नु पाएन, तर नगरेकै राम्रो भएछ। दुई तिनवटा फिल्म नगरेको ठिक गरेछौँ।
नायक नायिकाकै कुरो सबैभन्दा बढी बिक्ने हुन्, जताततै भाइरलको रूपमा जाने हो। यति धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, सबैको क्यामेरा यतै तेर्सिराखेको छ। राम्रो। अब म कुरो किन यसरी गर्दैछु भन्दा म यसमा बिचमा आएँ। अब कुरो छ, फिल्मको नाम के? म यस्तो गीत गाउँछु, गीत गाउने हो नि त। फिल्मको जनरा के? म्युजिकल लभ स्टोरी फिल्म। अब दुई हिट मान्छे, फिट मान्छे र फिल्ममा क्यारेक्टर पनि त्यो ट्रेलर हेर्दाखेरि देखियो, गीत नै जोडिएर आएको छ। उहाँहरू दुवैजना गायक गायिका कलाकार के हुनुहुन्छ। अब उहाँहरू दुवैलाई मैले आज लाइभ गीत गाउन लाएँ भने के हुन्छ? पल शाहले गीत गाउँदा, पूजाले गीत गाउँदा, अथवा पलले गीत गाउने पूजा नाच्ने, पूजाले गीत गाउने पल नाच्ने, कस्तो लाग्यो तपाईँहरूलाई कुरो? सही हो? यस्तो सही काम गर्नेमा म अगाडि नै छु, रमाइलो बनाउने माहौलमा। अब पलजी यता आउनुहोस्, पूजाजी। हस्, मलाई मनपर्ने जोडी, तपाईँहरूले पनि सर्वाधिक बढी रुचाइएको जोडी, अब पल शाह र पूजा शर्मा चाहिँ अब के गर्दै हुनुहुन्छ भन्दा गीत गाउँदै हुनुहुन्छ। एकअर्काले कसरी गाउनुहुन्छ, अनि गीत मात्र गाएर उहाँहरूलाई सुख छैन, एकले गीत गाउने अर्को नाच्ने हुन्छ। यदि गीतमा अलिकति उहाँहरूलाई कहीँ कतै कन्फ्युजन भयो, गाह्रो भयो भने जजको रूपमा छेउमा सहयोगी साथ दिनका लागि यहाँ अर्जुन पोखरेल हुनुहुन्छ। अर्जुनजी तपाईँ पनि छेउमा होइन, उहाँहरू कहीँ कतै यदि इनकेस तपाईँहरूलाई लाग्यो अब उहाँहरूले एकले गीत गाउँदा अर्कोलाई नाच्न गाह्रो भयो भने तपाईँ गीत गाइदिने, उहाँहरू दुवैजना नाच्नुहुन्छ। हुन्छ सुदर्शनजी, कुरो ठिक? यो चाहिँ बेटर लाग्यो कि तपाईँलाई पनि गीत गाउँदा लागेको छैन नि? ए हो, त्यो पनि गर्ने, गीत पनि त सुन्नु पऱ्यो नि पहिला। सबैभन्दा पहिला पूजाजीलाई केही बोलाउँ लाग्यो, यता थर्काएको त होइन नि? कसले? होइन, यता आउनु, त्यहाँ फेरि हातपात भयो भने गाह्रो हुन्छ कहिलेकाहीँ मुडमा नि त। अब पूजाजी गीत गाउँ अनि नाचौँ पनि। सुरुमा अब माइक तपाईँ, त्यस पछाडि पलजीलाई।
मेरो स्वर त्यति साह्रो राम्रो त छैन, राम्रो भएको भए अहिलेसम्म अर्जुन दाइले मलाई केही अफर पनि गराएको छैन होइन। ठिकै छ, हामी यत्तिकै रमाइलो। दाइ कुन गीत? ए होइन, ओके ल म गाउँछु, पल नाच्छ। ल पूजा नाच्ने।
पलले गाउने,
ओके। तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र। माया ए यो माया होइन र, यो माया होइन र, साँचो माया। त्यो होइन। ए ए fast. हस्, thank you so much.
भाग्यमै थियो सायद यो नाता, हट्ने छैन अब मनबाट, चाहे जीवन जस्तो होला। तिमीलाई दुख्दा। Thank you so much.
तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको, त्यसै हो र भन त्यसै हो र। आँखा आँखा जोख्दाखेरि लजाए झै गरी म हाँसेको, त्यसै हो र भन त्यसै हो र। हस्, धन्यवाद।
यो हो नि त।
रमाइलो भनेको अब म्युजिकल लभ स्टोरी फिल्म भएपछि अलिकति रमाइलो त गर्नै पर्यो र यो केमिस्ट्री पनि गजब छ। अबका कुरा, यो काम चाहिँ म गर्नुहोस् भन्न सक्दिनँ, आज जुन दिन होस् यो भन्दिनँ म। अब पब्लिक डिमान्ड नै हो भने भन्दाखेरि पनि गाह्रो हो, अब जर्नलिस्ट डिमान्ड हो भनौँ त समीर भाइ बिहानै भयो घरमा, त्यताबाट सुरु गरौँ न कुरो। ल ओके ठिक छ। अब म माइक पलजीलाई दिन्छु, पलका कुरा।
Thank you so much. सबभन्दा पहिला तपाईँलाई thank you आइदिनु भएको छ, आफ्नो व्यस्तता कार्यको व्यस्तताले गर्दा पनि तपाईँहरू यहाँ आउनुभएको छ, thank you so much. सायद ट्रेलर मन पऱ्यो होला कतिलाई, कतिलाई के छ भन्नु होला होइन, सबैलाई मनपर्छ भन्ने छैन, कतिले चाहिँ अब मन परेर पनि जे छ मनमा त्यो भनिदिनु होला, लेखिदिनु होला। सो अघि हरिहर दाईले भने जस्तै थिङ्क पोजिटिभ राइट पोजिटिभ भने जस्तै अब जे छ त्यही भनिदिनु होला। र सुदर्शन थापा प्रोडक्सनमा काम गर्न पाउँदा म सधैँ भन्छु एकदम खुसी लाग्छ आफूलाई, एकदमै केही सिक्ने, हरेक टाइम सिक्न पाउँछु मैले, धेरै कुरा सिक्न पाउँछु। म एकदमै लर्निङ फेजमा छु होइन, अब सिकिरहेको छु। र सुदर्शन दाईले चाहिँ मलाई प्रत्येक सिनमा प्रत्येक सर्टमा मैसँग हुनुहुन्छ उहाँ, अनि मलाई चाहिँ हुन्छ नि आफ्नै घरमा छु म, आफ्नै दाइसँग छु, म फिल्मको सेटमा छैन, म फिल्मको डिरेक्टरसँग छैन फिल गर्छु मैले चाहिँ। अनि जस्तो म कहिलेकाहीँ एक्टरले कहिलेकाहीँ उहाँले फ्री छोडिदिनुहुन्छ र कहिलेकाहीँ उहाँले चाहिँ मिस्टेक देख्नुभयो भने पल यो चाहिँ तिम्रो टर्निङमा यो तिमी अलिकति हल्लिरहेछौ है, तिम्रो चाहिँ अलिकति टाउको यता गइरहेछ है, त्यहाँसम्म भन्नुहुन्छ उहाँले कि सास फेर्दा चाहिँ यहाँ चाहिँ अलिकति धेरै उ गर भन्नुहुन्छ। सो त्यो गर्दाखेरि चाहिँ एकदम गार्जियनसिप यस्तो ठुलो यति राम्रो गार्जियनसिप निभाउनुहुन्छ उहाँले आफ्नो एक्टरलाई, ल नि त छोडिदिनु त यहाँ केही छैन भन्दा पनि हुन्थ्यो नि त उहाँले, तर एकदमै पहिला पहिलामा उहाँले मलाई साथ दिनुभएको छ। सो यसको लागि मुरी मुरी धन्यवाद दाइ, thank you so much. आफ्नो भाइ सम्झिनु भएको छ, आफ्नो घरकै फ्यामिली सम्झिनु भएको छ। र 3 वर्षपछि पूजासँग र दाइसँग फेरि म जोडिनु पाएँ र फेरि हाम्रो यो सिरिज आयो फेरि म यस्तो आउँछु 2। सो एकदमै खुसी लाग्यो मलाई पूजासँग भेट्दा खुसी लाग्छ सधैँ। त्यो भन्छु आजकै म यस्तो गीत गाउँछु वानकै फिल आउँछ मलाई पूजालाई देख्दाखेरि अहिले पनि हुन्छ नि त्यो टाइमको राम्रै यो माया होइन र गीतको बेला पनि कुरा गर्थ्यौँ हामीले, भन्छु आजकै टाइमको त्यो हुन्छ नि त्यो मोमेन्टहरू सम्झिरहेको थियौँ हामीले ठ्याक्कै पूजा है हामीले यो बेला यस्तो गरेको थियौँ, यो बेला यो गरेको थियौँ, त्यो एकदमै खुसी लाग्यो मलाई चाहिँ। म फेरि हुन्छ नि त्यो ब्याक टु होम आज जस्तो फिल भयो। सो एकदमै खुसी लाग्यो, thank you so much. मलाई धेरै कुरा सिकाइदिनु भएकोमा, सिकाउनु भएकोमा र अझै धेरै कुरा सिक्नु छ, अझ सिक्नेछु तपाईँहरूसँग। Thank you दाइ, thank you पूजा र अर्जुन दाइ, thank you यति राम्रो म्युजिकको लागि। रामजी सर thank you तपाईँलाई यति राम्रो कोरियोको लागि। सम्पूर्ण टिमलाई, हाम्रो सन्तु दाई मेकअपको लागि र हेयरमा जति हुन्थ्यो हाम्रो ड्रेसमा हाम्रो गुलेली भाइ हुनुहुन्छ, एकदमै सबैको मेहनत छ फिल्ममा। र हाम्रो पोस्ट प्रोडक्सनमा बनिस दाईदेखि लिएर हाम्रो मामाजी, हाम्रो सब सम्पूर्ण फागोदेखि लिएर होइन सत्यम सम्पूर्णको लागि सम्पूर्णलाई thank you so much, यति मेहनत गर्नुभएको छ। म पनि सधैँ जान्छु अब र खिच्ने मान्छे सौरभ लामा दाई म भन्दै थिएँ, यति राम्रो खिचिदिनु भएको छ होइन, आफ्नै दाई आफ्नै भाइ सम्झेर ल पलै यसरी काम गरौँ भन्नुहुन्छ तपाईँहरूले। सो एकदमै हुन्छ नि होमली इन्भाइरोमेन्टमा काम गर्न पाएँ, यसको लागि मुरी मुरी धन्यवाद तपाईँहरूलाई। मलाई 2 महिनासम्म भोग्नु भएकोमा, झेल्नु भएकोमा। र हाम्रो गणेश गिरीजी हुनुहुन्छ, तपाईँहरू लेट आउनुभएछ, मेरो साथी, thank you so much आइदिनु भयो र फिल्मको पनि राम्रो मेरो साथी हुनुहुन्छ, thank you. हस्,
धेरै धेरै धन्यवाद पललाई र सफलताको शुभकामना। यति हम्बल छ पल, त्यही भएर पललाई यो सफलता मिलाएको छ र सबको प्यारो पनि भएको छ। अझ बढी सफलता मिलोस्। अब पूजाका कुरा, अब चाहिँ सँगै उभियौँ है। हस्, अब पूजा शर्माजी आफै के भन्नुहुन्छ त? निर्माता पनि नायिका पनि, जिम्मेवारी दोहोरो छ है। ए गायिका पनि, उहाँ त गायिका हो, अहिलेसम्म भोकल टेस्ट गरेको छैन?
होइन, भोकल टेस्ट पनि भयो। मैले के भने तपाईँले आफै गाउने, आफै खेल्ने र म रिलिज गर्ने भन्दाखेरि त्यो कुरामा हाम्रो आर्थिकमा मिलिरहेको।
ए आर्थिक नमिल्या अरे, अरू सबै मिलिसकेको छ, आर्थिक मात्र नमिलेको छ। त्यो मिलाउनुहोस् धेरै। अब फिल्म सुपर डुपर हिट भइहाल्छ, कमाइ राम्रै हुन्छ, पैसो टन्नै आइहाल्छ, मिलाउँ न आर्थिक चाहिँ अर्जुनजीले भनिहाल्नुभयो। अबका लागि पूजा शर्मा।
यहाँ उपस्थित भएको सम्पूर्ण पत्रकारज्यूहरूलाई आज मलाई सबैले के के भन्थ्यो भने पत्रकारहरू आउँदैन होला किन कता कता प्रोग्राम छ भन्नुभयो, तर मैले यति विश्वास थियो कि मलाई यति धेरै माया गर्नुहुन्छ भनेर यहाँसम्म आइदिनु भएको र मैले सोचेको भन्दा ज्यादा सबै पत्रकार मेरो साथीभाइहरूलाई देख्न पाउँदा एकदमै खुसी छु। Thank you so much. मेरो दुःख मेरो सुख हरेकमा साथ दिने तपाईँहरू नै हो र आज मेरो खुसीको दिनमा पनि तपाईँहरू आइदिनु भएको छ, इम्पोर्टेन्स दिनुभयो मेरो लागि, thank you so much भन्न चाहन्छु। र मैले सायद अब मेरो टिम हो, मैले भनिरहनु पर्छ जस्तो पनि लाग्दैन, किनभने अब भन्दा पनि ए पूजाले भनिरहने त हो, अर्जुन दाईको कुरा गऱ्यो भने अब सबैलाई पचिसकेको छ क्या पूजाको फेभरेट हो भनेर होइन, अब त्यो मैले भन्नुपर्छ जस्तो लाग्दैन। तर मलाई एकजना मान्छेलाई भन्न मन छ, रामजी लामिछाने प्लिज यता आउनु होला, एकचोटि स्टेजमा आउनु होला। होइन, हामीले उहाँसँग फिल्म गर्नुभन्दा मलाई धेरैजनाले रामजीलाई किन लिएको, त्यस्तो छैन त्यसो के भन्थ्यो, तर म त्यस्तो कहिले पनि कसैको कुरा सुन्ने मान्छे होइन र म काममा विश्वास गर्ने मान्छे र कामलाई एकदमै इम्पोर्टेन्ट दिने मान्छे रामजी लामिछाने। र पाँचौँवटा गीत उहाँले गर्नुभएको छ र एकदमै खुसी छु। म र पल त हामी कुरा काट्थ्यौँ धेरै सेटमा त रामजी दाईको के भन्थ्यो भने यति धेरै खर्च गराएको छ, यति धेरै खर्च, पल के हुन्छ त, कि सुपर हुन्छ कि खयो भनेर हामी कुरा गर्थ्यौँ। तर सोचेको भन्दा ज्यादा र एउटा कुरा के भने इलाम भनेको सबैले देखेकै ठाउँ हो र यो ठाउँमा उसले के गर्छ त भन्ने हामीलाई एकदमै डर थियो, तर उसले यति राम्रो गर्यो कि एकदमै नाक यहाँसम्म यत्रो ठुलो भएर बसिरहेको छ होइन, अनि एकदमै खुसी छु। र मेरो सौरभ दाई कहाँ हुनुहुन्छ? खोइ देखेन मैले त, आउनु न यहाँ। ओके, सौरभ दाईसँग रामकानीदेखि काम गरेको र दुईजनाको रामजी दाई र उहाँ सौरभ दाईको एकदमै ट्युनिङ राम्रो भयो र दुईजनाले काम गरेकोमा यति राम्रो काम गर्नुभएको छ, एकदमै खुसी लाग्छ। किन मेरो टिममा चाहिँ नयाँ चाहिँ मलाई रामजी दाई लागेर म त भन्न त मेरो त सबै अघि यहाँ बस्दाखेरि मेरो पखेटा जस्तो फिल भइरहेको थियो मेरो टिम, अनि सौरभ दाई त दुईजनाले यति राम्रो गर्नुभएको छ, एकदमै खुसी छु र यहाँबाट नै thank you so much भन्न चाहन्छु। र यसरी नै हामीलाई साथ दिनु होला होइन, फेरि छोड्ने होइन नि हामीलाई फेरि होइन, कतिपयजना बिर्सिन सक्छ, त्यही भएर अहिले नै भनिहालेको। अब सोर्जनजीसँग के कुरा गर्ने, जति फिल्म गरे पनि मैले त गरेकै छैन जस्तो फिल हुन्छ, अनि म त्यो चाहिँ लोभियाको त्यो चाहिँ अर्को फिल्ममा लिइहालोस् भनेर। तर एउटा हामी पार्टनर पनि एउटा हुन्छ नि, अहिलेसम्म तिनवटा फिल्म सँगै गरिसक्यो त एज अ प्रोड्युसर भएर, र एकदमै राम्रो, जहिले पनि हामी कहिले पनि मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएन र यति राम्रो काम भइरहेछ। र I think यो साथ पनि फापिरहेको छ दुईजनाको, त्यो प्रोड्युसर भएर लगानी गरेर एउटा काम र सबै आउटपुटहरू राम्रो निस्किरहेछ दुईजनाको, त्यही भएर पनि हामी कन्टिन्यू गरी पनि रहेको छौँ। तर फेरि नराम्रो भने कन्टिन्यू नगर्ने भने दुःख सुख सबैमा हामी कन्टिन्यू हुनेछौँ र त्यही भन्न चाहन्छु। र सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु। सन्तु दाई, I love you so much. मेरो दाई मलाई एकदमै माया गर्नुहुन्छ, मलाई जहिले पनि राम्रो बनाउनु नराम्रो पनि सन्तु दाई नै हो। र मेरो सबै टिमलाई यहाँबाट सबैलाई thank you so much भन्न चाहन्छु है। मनिष दाई, I love you, thank you so much. होइन, लाइफमा भनिन्छ नि जे हुन्छ राम्रोको लागि हुन्छ, हामीले कहिले पनि निराश हुनु हुँदैन भनेर। म यस्तो गीत गाउँछु वान पछि सायद हामीले धेरै काम गर्न खोज्यो पलसँग, तर पल पनि बिजी भएर त्यो गर्नु पाएन, तर नगरेकै राम्रो भएछ। र म यस्तो गीत गाउँछु दुई आएर फ्रेस एउटा राम्रो दुईजनाको फेरि त्यो जोडी आउँदा अडियन्स वाइज पनि एकदमै राम्रो रेस्पोन्स आइरहेछ र तिमीले त्यो दुई तिनवटा फिल्म नगरेको ठिक गरेछौ, त्यही भएर thank you so much पल भन्न चाहन्छु। यति धेरै साथ र यति मायालु छ होइन, सेटमा पनि एकदमै साथ दिन्छ। म बरु एकदमै हाँस्ने छुच्ची छु, तर ऊ एकदमै हुन्छ नि अलिक काम अलिकति मजाको छ क्या, अनि एकदमै साथ पनि एकदमै राम्रोसँग दिन्छ एउटा एक्ट गर्दा पनि, र एकदमै खुसी छु। र उसँग फेरि फेरि काम गर्नु जहिले पनि इच्छा छँदैछ। अब दुईवटा फिल्म नगऱ्यो भने फेरि अब नगर्ने होइन, फेरि गर्नुपर्छ है। नरेश दाई अब के भन्ने, हजुर भएन भने त प्रोग्रामै सक्सेस हुँदैन। हजुर त मेरो हुन्छ नि त्यो फिल्म सरी त्यो प्रोग्राममा नरेश दाई नहुँदाखेरि मलाई एकदमै खल्लो लाग्छ। मैले सोर्जनजीलाई एकचोटि प्रोग्राममा उहाँ हुनुहुन्थेन, नहुँदा मलाई आज
उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरू र सम्पूर्ण मेरा टिमका मेम्बरहरू जतिजना पनि यहाँ आउनु भएको छ, म यस्तो गीत गाउँछु टुलाई शुभकामना दिन आउनु भएको छ, यसको राम्रो पक्षलाई दर्शक सामु पुर्याइदिनको लागि आउनु भएको छ, तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। र अब म यस्तो गीत गाउँछु 2 यो चलचित्र चाहिँ यसपालि हामीले साँच्चै नै म्युजिकलाई नै लिएर बनाएका छौँ। जसरी म यस्तो गीत गाउँछु भन्ने टाइटल छ र टाइटल अनुसार नै हामीले कथा लिएका छौँ र टाइटल अनुसार नै त्यो तपाईँहरूले ट्रेलर हेरेर पनि अनुमान गर्नुभयो होला। यसको गीत सङ्गीतलाई जुन रूपमा मन पराइदिनु भएको छ, सायद अब आजबाट ट्रेलर रिलिज भयो, त्यो ट्रेलरलाई पनि त्यत्तिकै मन पराउनु हुनेछ भन्ने विश्वास छ हामीलाई। र जति मान्छे पनि म यस्तो गीत गाउँछु टूसँग जोडिनु भएको छ, चाहे त्यो स्पटदेखि लिएर भनौँ न हाई पोस्टकोसम्म सबै एक्टर्सहरू, सबै टेक्निसियन्सहरू, पोस्ट प्रोडक्सनको टेक्निसियन्सहरू, सुटिङ स्पटको टेक्निसियन्सहरू सबैलाई यहीँबाट धेरै धेरै धन्यवाद। तपाईँहरू हामी सबैको मेहनतले आज हामी यो ट्रेलर रिलिजसम्म आइपुगेका छौँ र छिट्टै नै सिनेमा पनि रिलिज हुँदैछ फागुन 30 गते। हामी एक हप्ता ब्याक गएका छौँ, यसको बारेमा पनि म भन्ने छु। र ट्रेलर पक्कै पनि मन पर्यो होला भन्ने मलाई विश्वास छ। गीत सङ्गीत हामीले तिनवटा रिलिज गरिसकेपछि ट्रेलर रिलिज गऱ्यौँ र अझै पनि यसका दुईवटा गीतहरू कुनै एकदमै खास गीतहरू बाँकी छन् र अघि हरिहर दाईलाई पनि सम्झना रहेछ यो कुरा, त्यो पनि हामी बिस्तारै छोड्नेछौँ। र चलचित्रभित्र पनि केही कुराहरू राखेको छौँ सङ्गीतको पक्षबाट, कथा त छँदैछ। र साँच्ची नै यो कथा एकदमै मलाई पनि पर्सनली एकदम मन परेको कथा हो। यो धेरै समय लगाएर बनाइएको चलचित्र हो। कथा बन्नमा धेरैचोटि धेरैवटा कथा लेख्दै यो कथामा सिनेमा बनाउने भनेर फाइनल गर्दै फेरि त्यो स्क्रिप्टलाई थन्क्याउँदै फेरि नयाँ लेख्दै गर्दाखेरि दिनेशजी, हाम्रो शिवम अधिकारी र म धेरै नै बस्यौँ यो स्क्रिप्टलाई लिएर। र जुन एउटा आउटपुट निस्केको छ, जुन एउटा कथा बन्यो, जुन एउटा स्क्रिप्ट बन्यो, त्यो स्क्रिप्ट लिएर जो कोहीलाई पनि सुनाउन जाँदा अथवा मतलब क्यारेक्टरको लागि भन्दा एकदमै खुसी भएर चाहिँ ओके भन्नुहुन्थ्यो। त्यही कुरा हरिहर दाई र दिनेश दाईले पनि भन्नुभयो। र सबै मेरा साथीहरू, सबै मेरा टिमका मेम्बरहरू, पल, पूजा, सौरभ, रामजी, हाम्रो अर्जुनजी, दिनेशजी, शिवम लगायत सम्पूर्ण सबैलाई धेरै धेरै धन्यवाद यो चलचित्र राम्रो बनाउनको लागि मेहनत गरेकोमा। र अब यसको रिलिज डेट हामी चाहिँ एक हप्तापछि गयौँ, एक दिन अगाडिसम्म पनि हामी फागुन 23मै थियौँ र यो ट्रेलर डेट चेन्ज नगरिकन इन्कोड पनि गरिसकेका थियौँ हामीले। र एक दिन अगाडि मलाई डिस्ट्रिब्युटरहरूले बोलाउनु भयो, मिटिङ राख्नुभयो र अघिल्ला धेरै केसहरू भन्नुभयो। उहाँहरूले सम्पूर्ण हलसित सल्लाह गर्नुभएछ, काठमाडौँको डिस्ट्रिब्युटर हाम्रो करणजी पनि र नरेन्द्र दाईले पनि। र उहाँहरूले बोलाएर भन्नुभयो कि मलाई सबै हलहरूले चाहिँ यो फिल्मलाई पनि त्यत्तिकै प्रायोरिटी दिएको छ र त्यही डेटमा आउने अर्को फिल्मलाई पनि त्यत्तिकै प्रायोरिटी दिएको छ। यसको कारणले गर्दाखेरि पनि यो दुइटैलाई असर पर्न सक्छ र सोहरू बाँडिन सक्छ र यस्तो इतिहासहरू धेरैचोटि भइसकेको छ। सायदै भोलि रिलिज हुने सिनेमामा पनि तपाईँले त्यो डिफ्रेन्सेसहरू देख्नुहुन्छ, कतै यस्तो नहोस्, त्यो भएको भएर एक हप्ता त्यसलाई दिउँ, त्यसपछि हामी रिलिज गरौँ भन्ने सल्लाह दिनुभयो र हामीले यो कुरालाई मान्यौँ पनि। र फेरि हामीले हिजो मात्र ट्रेलरको डेट चेन्ज गरेर फेरि नयाँ ट्रेलर उ गरेका हौँ होइन। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँहरूले राम्रो रूपमा लिइदिनु होला, किन भन्ने सबैजनालाई इच्छा छ, सबैजनाको मनमा छ कि नेपाली चलचित्रले राम्रो सोहरू पाओस्, नेपाली चलचित्रले राम्रो व्यापार गरोस् भन्ने तपाईँहरूको मनमा पनि छ। किन त्यही भएर त तपाईँहरू यही क्षेत्र, यही चलचित्र क्षेत्रलाई लिएर चाहिँ पत्रकारिता गरिरहनु भएको छ। र यो दर्शकहरूसम्म मेसेज पुग्दाखेरि यो डेटलाई एकचोटि रिमाइन्ड गराइदिनु होला, राम्रोसित पुऱ्याइदिनु होला र पक्कै पनि शुभकामना दिनु होला। यो फागुन 30मा यो चलचित्रले राम्रो गरोस् भनी चाहिँ तपाईँहरूले दर्शकहरूसम्म पुर्याइदिनु भयो र तपाईँहरूले शुभकामना दिनुभयो भने पक्कै पनि यो चलचित्र राम्रो बनेको छ र तपाईँहरूको शुभकामना पोजिटिभ रूपमा गएर चाहिँ यसको रिजल्ट राम्रो आउँछ भन्ने विश्वास लिएको छु। सबैलाई फेरि एकचोटि धेरै धेरै धन्यवाद। Thank you so much.
अब तपाईँहरूको जिज्ञासा।